नमस्ते। सदाका दिनहरूमा जस्तै आज पनि तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज म सागर नेउपाने तपाईहरूको माझमा उपस्थित भइसकेको छु र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ सञ्जय शर्मा। र सबैभन्दा पहिला म तपाईहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि तपाईहरूले मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर, मेरो भिडियोहरूलाई सेयर र कमेन्ट गरिदिनु भएको छ। त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै माया, साथ र सहयोगको अपेक्षा गर्न चाहन्छु। तपाईँहरूको सुझाव सल्लाहले मलाई सधैँ अगाडि बढ्न प्रेरणा दिनेछ। आज म अलि फरक प्रस्तुतिका साथ उपस्थित भएको छु र आज मेरो साथमा यस्तो व्यक्तित्व हुनुहुन्छ जो इन्जिनियरिङ अध्ययनरत हुनुहुन्छ र उहाँ इन्जिनियरिङ अध्ययनरत हुँदाहुँदै पनि एउटा फरक विधामा आफ्नो कलमहरू चलाइरहनु भएको छ। उहाँले साहित्यिक विगतका केही वर्षहरूदेखि साहित्यिक क्षेत्रमा आफ्नो कलम बढाइरहनु भएको छ र साहित्यको क्षेत्रमा आफ्ना पाइलाहरू अगाडि बढाउँदै हुनुहुन्छ। उहाँले केही साहित्यिक कार्यक्रमहरूमा आफ्नो आफ्नो प्रस्तुतिहरू दिइसक्नु भएको छ र एउटा छुट्टै छवि कायम गर्ने कोसिसमा हुनुहुन्छ। उहाँले विभिन्न साहित्यिक कार्यक्रमहरू जस्तै गजल सन्ध्या पोखरा, गजल अभियान दाङ र मुक्तक मञ्च पोखरा, इन्जिनियरिङ साहित्य सञ्जाल जस्ता विभिन्न कार्यक्रमहरूमा आफ्नो प्रस्तुतिहरू दिइसक्नु भएको छ। धेरै ढिला नगरी आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यस कार्यक्रममा आज म उहाँलाई स्वागत गरेर यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई यो कार्यक्रममा।
धन्यवाद। यस भिडियो हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूमा मेरो हार्दिक नमस्कार।
तपाईँको परिचयबाटै सुरु गरौँ होला।
मेरो नाम सुरज विष्ट, ठेगाना चाहिँ दाङ जिल्ला दङ्गेश्वरण गाउँपालिकामा पर्दछ। म अहिले चाहिँ इन्जिनियरिङ अध्ययन संस्थान लामाचौरमा जियोमेट्रिक्स विभागमा चौथो वर्षमा अध्ययनरत छु।
यसपछि तपाईँको दिनहरू कसरी बितिरहेको छ थोरै बताइदिनु न।
दिनहरू सामान्यतया कलेज गयो, कोठामा बसिन्छ बाहिर कोठा लिएर।
हजुर।
सामान्यतया पठन पाठन बितिरहेछ भन्नुपर्छ।
हजुर, पठन पाठन त अवश्य छँदैछ। तपाईँले चाहिँ इन्जिनियरिङ जस्तो एउटा हार्ड सब्जेक्ट लिएर पढिराख्नु भएको छ, त्यसलाई त अगाडि बढाउनै छ।
हजुर।
साथसाथै साहित्यमा कतिको कलम चलाइराख्नु भएको छ अहिले हालको परिस्थितिमा हेर्नुपर्दा?
वर्तमान अवस्था भन्नुपर्दा चाहिँ के अरे अलिकति कमी चाहिँ गरेको छु, जान जान कमी गरेको छु।
हजुर। हजुर।
अलिकति चौथो वर्षमा आइयो, पढाइको अलिकति प्रेसर नै छ, त्यो अलिकति ग्याप राख्न खोजेको छु, सानसानो अलिकति ग्याप भनौँ न, हल्का पढाइलाई अलिकति प्राथमिकता दिएर
पढाइलाई अगाडि बढाउनको लागि चाहिँ हजुर हजुर अवश्य नै हो। पछि फोर्थ इयर सकिएपछि पढ्छु भनेर हुँदैन, पढ्ने बेला त यही हो। तपाईँले जे होस् साहित्यलाई त थोरै कम गरेर तपाईँले अगाडि बढाउनु भएको छ, यो ठिक छ।
साहित्य पछि नै गर्न मिल्यो।
तर साहित्यलाई चटक्कै नबिर्सनु होला भन्न चाहन्छु, मेरो पर्सनल सुझाव। साहित्यमा पनि कन्टिन्युटी दिँदै जानु होला। र थोरै कुरा गरिसकेका छौँ हामी, र अब हामी दर्शकहरूलाई पनि बोरिङ लाग्न सक्छ, कति गफ मात्रै गरिराख्ने। अब थोरै गजलतिर जाउँ न। कस्तो खालको गजल लेख्नुहुन्छ तपाईँ प्रायः जसो?
प्रायः जसो गजल मैले शृङ्गारिक किसिमको रोमान्टिक लेख्ने कोसिस गर्छु, माया प्रेमका अलिकति लेख्ने कोसिस गर्छु।
रोमान्टिक गजल। हजुर, माया प्रेमका कुराहरू हुन्छन् तपाईँको गजलमा। ठिकै छ, त्यसो भए धेरै ढिला नगरी गजलबाटै सुनाउँ न त एउटा। कस्तो लेख्नुहुन्छ त उहाँले गजल, उहाँको गजल उहाँकै स्वरमा।
सुरु गरौँ।
सुरु गरौँ होला।
मन्द मन्द मुस्काइदियौ के के भयो भयो, मन्द मन्द मुस्काइदियौ के के भयो भयो, आफै आफै लजाइदियौ के के भयो भयो, मन्द मन्द मुस्काइदियौ के के भयो भयो, आफै आफै लजाइदियौ के के भयो भयो, टीका गाजल पाउमा पाउजु सुहाएकै थियो, टीका गाजल पाउमा पाउजु सुहाएकै थियो, ओठमा लाली लगाइदियौ के के भयो भयो, मन्द मन्द मुस्काइदियौ के के भयो भयो।
मुस्काइदियो, के के भयो भयो,
मनको कुरा ओठले भने भइहाल्थ्यो नि, मनको कुरा ओठले भने भइहाल्थ्यो नि, इसाराले बताइदियौ के के भयो भयो, आफै आफै लजाइदियौ के के भयो भयो।
मनको कुरा।
जवान तिमी जवान म बन्द कोठाभित्र, जवान तिमी जवान म बन्द कोठाभित्र, सुटुक्क दियो निभाइदियौ के के भयो भयो, मन्द मन्द मुस्काइदियौ के के भयो भयो, आफै आफै लजाइदियौ के के भयो भयो।
वाह वाह वाह। जवान तिमी के के भयो भयो।
धन्यवाद।
हजुर, एकदमै मिठो गजल सुनेका छौँ हामीले, एकदमै रोमान्टिक गजल। बन्द कोठा अनि ती अँध्यारोका कुराहरू, ती माया प्रेमका कुराहरू जस्ताको तस्तै उतार्नु भएको छ यो गजलमा। एकदमै जीवन्त पाएँ मैले यो गजललाई। र अब थोरै फेरि गफगाफको प्रसङ्गलाई जोड्न चाहन्छु म। पढाइ छ नि जुन तपाईँ इन्जिनियरिङ जस्तो सब्जेक्ट पढिराख्नु भएको छ, पढाइ र गजललाई एकैचोटि अगाडि बढाउन कस्तो छ?
हजुर,
यो कतिको गाह्रो छ अथवा तपाईँ ठिकै छ उस्तै चलिरहेछ?
अनि अभियसली गाह्रो छ अलिकति, फरक फरक विधा भयो त्यो एउटा होइन।
हजुर हजुर
पढाइ इन्जिनियरिङ पढाइ छुट्टै विधा भयो एउटा, साहित्य भने छुट्टै विधा भयो, दुइटालाई सँगै गर्दा गाह्रो त हुन्छ अभियसली।
हजुर हजुर
र रमाइलो प्रसङ्ग के छ भनेदेखि यो गजल साहित्य भनेको नसा जस्तो हुँदो रहेछ एउटा होइन।
हजुर हजुर
लेख्न थालेपछि मनमा त्यो त्यही भावनाहरू खेलिराख्ने, त्यस्तै त्यस्तै हुन्छ नि।
हजुर
बेला पढिरहेको बेलामा पनि त्यो शेरहरू आफै फुर्ने, अलिकति फेरि अब शेर फुरेपछि लोभ लाग्दो रहेछ, लेखौँ कि के जस्तो लाग्ने रहेछ क्या।
पक्कै पनि, पक्कै पनि हो। हजुर हजुर
अब दुई चार दिनपछि बिर्सिन्छ शेर त फेरि।
हजुर
त्यो किसिमको त्यो एउटा के प्रसङ्ग के छ भनेदेखि एकजना सिनियर दाई हुनुहुन्थ्यो डब्लुआरसीकै, सन्दीप गौतम।
हजुर हजुर हजुर
एकचोटि दाङ भेट भएको बेलामा मैले सोधेँ कि कति लेख्छ गजल भन्नुभयो।
हजुर हजुर
मैले आजकल अलिकति दाइ कम गरिरहेछ भने। किन भन्नुभयो, पढाइमा सबैलाई हुन्छ या मलाई मात्रै हुन्छ त्यो थाहा भएन, अलिकति डिस्ट्र्याक्ट पढ्दा पढ्दै इक्जाम भोलि छ, आज शेर फुरेर हुन्छ, गजलको शेर टिप्नु कि पढ्नु आफूले, त्यस्तो अलिकति त्यस्तो भन्नाले त्यहाँ दाइलाई सोधेँ, त्यहाँ दाइले हाँस्नुभयो, सबैलाई हुन्छ यस्तो, मलाई पनि हुन्थ्यो भन्नुभयो।
हजुर पक्कै पनि हो, पक्कै पनि हो। कोही मदिराको नसामा भुल्छन्, कोही प्रेमका नसामा भुल्छन्, कोही पक्कै पनि गजलका नसा, गजलको नसाले जब मान्छेलाई समाउँछ, मान्छेलाई यो साहित्य यस्तो विधा हो जहाँबाट उम्किन सकिँदैन, एकचोटि लागेपछि उम्किन सकिँदैन। यो एउटा नसा बनेको छ तपाईँको लाइफमा, म यसरी बुझ्न सक्छु होइन?
नसा सबैलाई हुँदो रहेछ, मलाई मात्रै होइन। यो गजल लेखन साहित्य सृजना भनेको नसा जस्तो भएर बस्दिँदो रहेछ क्या मान्छेलाई।
हजुर हजुर
अलिकति त्यसले गाह्रो, अलिक गाह्रो हुन्छ, अलिक दुइटालाई मेन्टेन गरेर लग्न गाह्रो हुन्छ, अभियसली गाह्रो हुन्छ।
हजुर। केही गजलको प्रसङ्ग भइसकेको छ, मलाई चाहिँ लाग्छ फेरि पनि अर्को गजल सुन्ने बेला आएको छ अहिले। अर्को गजल तपाईँको स्वरबाट, तपाईँले लेख्नुभएको गजल म अर्को सुन्न चाहन्छु। हाम्रो दर्शक मित्रहरूलाई पनि तपाईँको गजल सुनिराखौँ जस्तो लागिरह होला। थोरै प्रसङ्ग पनि जोड्नै पर्छ, गफगाफ पनि गर्नै पर्छ र गजल पनि अब थोरै एउटा गजल सुनिदिउँ न त।
एउटा अलिक फरक विषयको, माया प्रेम त माया प्रेम, गजल एउटै विषयवस्तुमा लेखिएको छ, माया प्रेम नै सम्बन्धी हो, अलिकति वियोगका कुरा नि समेटिएको छ।
हजुर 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 हजुर। वियोग भइहाल्छ, जहाँ माया प्रेम हुन्छ त्यहाँ वियोग वियोगान्त भइहाल्छ र जहाँ मिलन बिछोड भनेको यो रीतै हो।
जस्तो वियोग त मिलन विछोड भनेको
र हुन्छ, सुरु गरौँ न त, गजलबाटै सुनौँ।
गजल कस्तो छ भनेदेखि साथीभाइहरू हुन्छौँ,
हजुर
आफ्नो पीडा सुनाउने क्रममा कुरा सेयर हुन्छ, सँगै बसेर कुरा सेयर हुने क्रममा म चाहिँ त्यो आफ्नो त्यो कुरालाई चाहिँ गजल मार्फत भन्न चाहेको छु।
हजुर एकदमै
माया प्रेमको कुरा के छ त साथी, दुःखको कुराहरू कुरा बसन्त आइज भन्ने हिसाबले चाहिँ यो गजलमा लेखेको छु, लेख्ने कोसिस गरेको छु भनौँ।
तपाईँले गजलबाटै भनिदिनु भयो। हस् हस्
कस्तो भएको छ त्यो अब म पढेर सुनाउँछु।
हस्
आउन साथी सँगै बसी यो संसारको कुरा गरौँ, आउन साथी सँगै बसी यो संसारको कुरा गरौँ, चोखो माया पनि किनबेच हुने यो बजारको कुरा गरौँ। आउन साथी सँगै बसी यो संसारको कुरा गरौँ, चोखो माया पनि किनबेच हुने यो बजारको कुरा गरौँ। तिमीले पनि कसैसित चोखो माया लायो होला, तिमीले पनि कसैसित चोखो माया लायो होला, टुच्च लाउँदै त्यही मायाको उपहारको कुरा गरौँ, टुच्च लाउँदै त्यही मायाको उपहारको कुरा गरौँ।
सही हो।
आउन साथी सँगै बसी यो संसारको कुरा गरौँ। पवित्र प्रेमको बन्धनमा, पवित्र प्रेमको बन्धनमा वज्रपात भइदिँदा, पवित्र प्रेमको बन्धनमा वज्रपात भइदिँदा, आफ्नो मुटुभित्र चर्किएको दरारको कुरा गरौँ, आफ्नो मुटुभित्र चर्किएको दरारको कुरा गरौँ।
दरारको कुरा गरौँ।
आउन साथी सँगै बसी यो संसारको कुरा गरौँ, दिलको नाता टुट्नुमा आफ्नै कथा होलान्, दिलको नाता टुट्नुमा आफ्नै कथा होलान्, दिलको नाता टुट्नुमा आफ्नै कथा होलान्।
पनि आफ्नै कथा होला।
पालै पालो ती कथाका कलाकारको कुरा गरौँ, पालै पालो ती कथाका कलाकारका कुरा गरौँ। अनि अन्त्यमा रक्सीले मातिएर, अनि अन्त्यमा रक्सीले मातिएर निधाउनु अघि, अनि अन्त्यमा रक्सीले मातिएर निधाउनु अघि मायाप्रति आफ्नो सोच अनि विचारको कुरा गरौँ। आउन साथी सँगै बसी यो संसारको कुरा गरौँ, चोखो माया पनि किनबेच हुने यो बजारको कुरा गरौँ। धन्यवाद।
एकदमै मिठो गजल सुनेका छौँ हामीले। अब फेरि म गफगाफकै प्रसङ्गलाई जोड्न चाहेँ। अलिकति यो गजलमा थोरै केही केही कुराको नसाका कुराहरू गरिएका छन्। कतिको छ नसाको बानी?
नसा कस्तो अप्ठ्यारो क्वेसन सोध्नुभयो।
क्वेसन अप्ठ्यारो भन्दा पनि नसा धेरै थरीका हुन्छन्। कोही गजलका नसा मैले अघि भर्खरै भनिसकेँ, कोही प्रेमका नसा। यो प्रेम र यो तिन पानेका नसाका कुरा जोड्न चाहेँ मैले। कतिको केही साधन, केही गजल लेख्नको लागि थोरै आफ्नो हौसलाको लागि लिनुभएको छ, कतिपय सन्दर्भमा लिनुहुन्छ लिनुहुन्न?
एउटा प्रसङ्ग जोड्न चाहेँ मैले।
हुन्छ।
साथीहरू बसेर यसो गजल सुन्ने सुनाउने क्रममा एउटा गजल प्राय माया प्रेम, त्यसमाथि बिछोडका वियोगका
हजुर। हजुर। हजुर।
हुने गर्थे। त्यो सुनाउँदा साथीहरूले भन्थे कि कतिको मायामा धोका खाइएछ सरकार, गजल त खुब लेखिन्छ यस्तो यस्तो भन्थे।
हजुर। हजुर।
म मुसु मुसु हाँस्थेँ कि ल परेको छैन, के को धोका खाने यो, परेको छैन।
साँच्चै होला त।
अब भावना हो, भावना कोर्ने एक किसिमको जस्तो सोचिन आफूले माया जस्तो सोचाइ आयो, माया प्रेमको सम्बन्धी रोमान्टिक सोचाइ आयो, रोमान्टिक गजल फुर्दै फुर्दै जान्छन्। अब वियोगको कुरा सोच्दै गयो र पात्र कल्पना गर्यो, विभिन्न परिवेश कल्पना गर्यो, त्यो गजल लेख्दाखेरि त्यस्तै किसिमको गजल लेखिँदै जाँदो रहेछ क्या।
हजुर पक्कै। हजुर।
त्यो लेख्ने क्रममा वियोगको गजलहरू धेरै आए, तर एक्चुअली तेरो के अरे माया प्रेममा परेरै बिछोड भएरै धोका खाएर नै लेखेको चाहिँ होइन।
हजुर। पक्कै पनि साहित्य लेख्नलाई माया प्रेममा पर्नै पर्छ भन्ने त छैन, तर पनि प्राय मान्छेहरू साहित्यिक मान्छेहरू चाहिँ माया प्रेममा अलि रङ्गिला हुन्छन् रे। साहित्यिक मान्छेहरू थोरै रङ्गिला हुन्छन् र प्राय मान्छेहरूसँगै त्यस्तै मान्छेहरूसँग केटीहरू आकर्षित हुन्छन् रे, जो साहित्यमा हुन्छ, जो गिटार बजाउँछ। यस्तै रोमान्टिक मान्छेहरूसँगै पक्कै पनि मान्छेलाई मनपर्छ। रोमान्टिक मान्छे सबैलाई मनपर्छ।
सायद।
र अब तपाईँको पारिवारिक प्रसङ्गको कुरा गरौँ, कस्तो छ परिवारमा, को को हुनुहुन्छ अहिले?
हजुर, परिवारमा बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, अनि दुईजना बहिनी छन्, अनि म एक्लो एक्लो छोरा।
हजुर। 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 अनि साहित्य क्षेत्रमा लागिरहँदा इन्जिनियरिङ पढिराख्नु भएको छ, पक्कै पनि घरबाट पैसा पठाएर लगानी छ, एउटा छुट्टै लगानी छ इन्जिनियरिङ पढ्नको लागि। र घरबाट इन्जिनियरिङ छोड्नु भएको त छैन, त्यही पनि यता साहित्यतिर लाउँदा घरबाट रियाक्सन कस्तो हुन्छ, घरबाट के भन्नुहुन्छ, तपाईँलाई प्रेरणा मिलिरहेको छ अथवा यो नगर भो छोरा, पहिला पढाइलाई अघि बढा, साहित्यतिर नलाग भन्नुहुन्छ कि कस्तो छ घर परिवारको?
साहित्य सिर्जना गजल लेखन भनेको एउटा प्रतिभा हो।
हजुर, प्रतिभा हो पक्कै पनि।
आफ्नो छोराछोरीले फरक प्रतिभा देखाएको अभियसली जसको छोरा बाबालाई राम्रो लाग्छ,
हजुर, भनेपछि पोजिटिभ हुनुहुन्छ।
पोजिटिभ हुनुहुन्छ। कहिलेकाहीँ आमाले चाहिँ शङ्का गर्नुहुन्छ, बुवाले चाहिँ के भन्नुहुन्न।
हजुर।
आमाले चाहिँ कहिलेकाहीँ यस्तो प्रोग्राम हेरिरहेको देख्दाखेरि चाहिँ यसले पढ्दैन कि क्या हो अब भन्ने जस्तो हाँसेर के अलिक व्यङ्ग्य गरेर यसरी घोच्नुहुन्छ, घोच्नु चाहिँ, तर त्यस्तो त यस्तो नगर, त्यो गर्नु हुँदैन चाहिँ भन्नु हुँदैन।
हजुर, एकदमै राम्रो। आफ्नो एउटा विधामा परिवारको साथ सहयोग अवश्य चाहिन्छ। परिवारको हौसला बिना, परिवारको साथ सहयोग बिना पक्कै पनि केही काम गर्न सकिँदैन।
हजुर,
परिवारको साथ सहयोग भयो भने पक्कै पनि सजिलो हुन्छ। र साहित्यिक क्षेत्रमा तपाईँ जसरी लागिरहनु भएको छ, त्यसमा चाहिँ तपाईँलाई चाहिँ कसले प्रेरणा दियो यो क्षेत्रमा आउन, र तपाईँले कसलाई चाहिँ एउटा प्रेरणाको स्रोत मान्न चाहनुहुन्छ साहित्यिक क्षेत्रमा?
मैले यो प्रश्नको
सम्झिन पर्दा मान्छे, अब हुन त धेरै मान्छेहरूले तपाईँलाई सहयोग गरे होलान्, तर एउटा मान्छेको नाम लिन पर्दा तपाईँलाई कसले प्रेरणा दियो यो क्षेत्रमा आउनको लागि?
प्रश्नको अपेक्षा सुरुमै गरेको थिएँ, अलिक ढिला गर्नुभयो।
हजुर। हजुर।
मेरो अङ्कल प्रबल विष्ट आफैमा गजलकार हुनुहुन्छ, गजल अभियान दाङको अध्यक्ष। सानैदेखि उहाँकै गजल सुनेर पढेर हुर्केको मान्छे, उहाँकै गजली माहौलमा हुर्किँदै बढ्दाखेरि सानैदेखि यसो लेख्न पाए हुन्थ्यो भन्ने एक किसिमको मनमा चाहना उठ्थ्यो।
हजुर। हजुर।
तर वरिपरि माहौल, अब अङ्कलसँग खासै त्यस्तो ऊ नहुने, साथीभाइ वातावरण अलिकति त्यस्तो साहित्यिक वातावरण थिएन। गाउँमा जन्मे हुर्केको मान्छे, सानोमा त्यस्तो चाहना भए पनि अलिकति लेखिहाल्ने वातावरण चाहिँ थिएन। बिस्तारै बिस्तारै अब काठमाडौँतिर आइसकेपछि बिस्तारै सुरु भावना कोरियो।
हजुर।
अङ्कलको गजल सङ्ग्रह पढ्दै केही कुरा सिकेँ जस्तो गर्ने, सुरुमा सोध्न लाज लाग्थ्यो, लेख्छु भन्दाखेरि पनि यो नलेख, यो बच्चा चाहिँ लेख्ने होइन भन्ने जस्तो।
पहिलो गजल कुन कति सालमा लेख्नुभयो?
पहिलो गजल मैले इन्जिनियरिङ क्याम्पसमा आइसकेपछि लेखेको थिएँ।
हजुर।
त्यो गजल त्यो मसँग त छैन अहिले, त्यो खासै राम्रो पनि थिएन।
हजुर।
जस पहिलो चाहिँ त्यो सायद डायरीमा होला, अहिले चाहिँ मसँग छैन।
हजुर। हजुर।
यहीँ फर्स्ट इयरमा आइसकेपछि यो इन्जिनियरिङ अध्ययन संस्थान क्याम्पसमा आइसकेपछि इन्सासको जुन माहौल थियो, सन्दीप दाईहरू, राजीव रिमाल दाईहरू, त्यहाँबाट देख्दाखेरि लेखौँ लेखौँ लाग्थ्यो कि त्यतिखेर हो लेख्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो।
हजुर।
त्यही माहौलले गर्दाखेरि एउटा गजल लेखेको थिएँ।
फेरि पनि हामी गजलतर्फै लागौँ होला। यति बेरको कुराकानीपछि म गजललाई नै जोड्न चाहेँ। फेरि तपाईँको एउटा गजल फेरि तपाईँकै स्वरमा सुनौँ न त।
हुन्छ, गजल सुरु गरेँ है त मैले।
हुन्छ।
यो जिन्दगी सधैँ एकै नाच कहाँ हुन्छ र, यो जिन्दगी सधैँ एकै नाच कहाँ हुन्छ र, भए पनि बाह्रै मास कहाँ हुन्छ र।
कहाँ हुन्छ,
यो जिन्दगी सधैँ एकै नाच कहाँ हुन्छ र, भए पनि बाह्रै मास कहाँ हुन्छ र। मैले पनि अर्कै चुचुरो पुग्नु छ एक दिन, मैले पनि अर्कै चुचुरो पुग्नु छ एक दिन, मैले पनि अर्कै चुचुरो पुग्नु छ एक दिन। सधैँ एउटै चुचुरो खास कहाँ हुन्छ र, सधैँ एउटै चुचुरो खास कहाँ हुन्छ र, यो जिन्दगी सधैँ एकै नाच कहाँ हुन्छ र।
कहाँ हुन्छ र,
हार जित भन्ने कुरा समयले बताउला, हार जित भन्ने कुरा समयले बताउला, हार जित भन्ने कुरा समयले बताउला। सबै कुराको इजलास कहाँ हुन्छ र, सबै कुराको इजलास कहाँ हुन्छ र, यो जिन्दगी सधैँ एकै नाच कहाँ हुन्छ र। अन्तिम शेर, सके मनमा अटाउला, नसके यादमा अटाउला तिमीलाई, नसके मनमा अटाउला, नसके यादमा अटाउला तिमीलाई।
सके मनमा अटाउला,
सबै मुटुको मुटुमै बास कहाँ हुन्छ र, सबै मुटुको मुटुमै बास कहाँ हुन्छ र, यो जिन्दगी सधैँ एकै नाच कहाँ हुन्छ र, भए पनि बाह्रै मास कहाँ हुन्छ र।
कहाँ हुन्छ र, कहाँ हुन्छ र, कहाँ हुन्छ र।
धन्यवाद।
एकदमै मिठो गजल सुनिसकेका छौँ हामीले। र अब थोरै गजल त सबैले लेख्छन्, आजभोलि त गजलको एउटा छुट्टै नियम छ, गजल लेख्नको लागि एउटा छुट्टै नियम छ। खासै मान्छेहरू नियममा लेखेको देख्दिनँ म। आजभोलि गजल प्राय सबै मान्छेहरूले लेख्न थालिसकेका छन्। तपाईँले चाहिँ आगामी दिनहरूमा गजल लेख्न चाहने र गजललाई अगाडि बढाइरहने श्रोता मित्रहरू हुनुहुन्छ, कोही भाइ बहिनीहरू छन् गजल लेख्न खोज्नेहरू, कोही लेख्छन् राम्रा गजलहरू लेख्छन् तर ती नियमभन्दा बाहिर हुन्छन्। उहाँहरूको लागि थोरै नियमको बारेमा तपाईँले थोरै शब्दहरू भनिदिनु भयो भने उहाँहरूलाई आगामी दिनहरूमा गजल लेख्नको लागि थोरै सहयोग पुग्थ्यो कि?
गजल नियम सबै त बुझेको छैन मैले पनि, बुझेको जाने व्यक्ति
हजुर, तपाईँले जानेका कुराहरू केही भनिदिनु
त्यो भन्नुपर्दाखेरि चाहिँ के अरे गजल एउटा बहरमा लेखिन्छ, बहर गजल हुन्छ एउटा, एउटा चाहिँ खुल्ला गजल, शृङ्गारिक र गैर शृङ्गारिक, त्यो भित्र कुन दुई प्रकारको गजल हुन्छ।
भयो। हजुर। हजुर। हजुर।
बहर गजल अलिकति छुट्टै अध्ययन गरेर लेखिन्छ, अलिक गाह्रो हुन्छ लेख्न पनि, त्यसको नलेज खासै मसँग छैन।
हजुर। हजुर।
यतातिर गजलमा चाहिँ सुरुवात चाहिँ सुरुको दुईवटा लाइनलाई चाहिँ मतला हुन्छ, गजल मतलाबाट सुरु हुन्छ।
मतला। हजुर।
अनि शेरहरू चाहिँ गजलको प्रकार अनुसार, लेखकको इच्छा चाहना अनुसार कम्तीमा 3 शेर, 3 शेर या 3 शेरभन्दा बढी, 3 शेरमा कम्तीमा 3 शेरको गजललाई चाहिँ गजल मानिन्छ।
3 शेर भनेको पहिलो।
पहिलो दुईवटा लाइन मतला भयो, दोस्रो शेर अनि तेस्रो शेर।
हजुर, मतला भयो। हजुर।
कम्तीमा 3 शेरलाई चाहिँ गजल मानिन्छ।
तीन शेरमा दुई लाइनको एक शेर हुन्छ।
दुई लाइनको एक शेर।
हजुर हजुर।
रेकर्डको हिसाबले 3 शेर गजललाई राम्रो मानिन्छ।
हजुर हजुर।
र वाचनको हिसाबले चाहिँ कम्तीमा पनि 4 शेर गजल हुनैपर्छ।
4 शेरको गजल।
वाचनलाई 4 शेरको गजल चाहिँ उत्कृष्ट मानिन्छ।
हजुर।
नियमको कुरा गर्दाखेरि चाहिँ के अरे सुरुको मतला हुन्छ नि, मतला भयो, मतलामा काफिया र रदिफ प्रयोग गरिन्छ।
हजुर।
आजकल अलिकति प्रचलन के आएछ भनेदेखि मैले पढ्दाखेरि अग्रजबाट बुझ्दाखेरि चाहिँ के अरे अब चाहिँ रदिफ नभए पनि काफिया मात्रै भएर पनि गजल लेखिन्छ, लेख्ने चलन आएको छ, त्यसलाई पनि गजल मानिन्छ, नियमै मानिन्छ अहिले।
काफिया र रदिफ। हजुर। उनीहरूलाई नियममै मानिन्छ। हजुर हजुर। काफिया र रदिफलाई थोरै शब्दमा प्रयोग गरेर तपाईँले यसलाई बुझाइदिनु न थोरै।
रदिफ
काफिया र रदिफ शब्द थोरै टेक्निकल छ, गजलभित्रै यो टेक्निकल, यो साहित्यभित्रै एउटा साहित्यिक शब्द हो। यसलाई थोरै शब्दमा केही भन्न मिल्छ? यसलाई एक्सप्लेन गर्नु।
जस्तो अघि वाचन गरेको गजलमा यो जिन्दगी सधैँ एकै नाच कहाँ हुन्छ र, भए पनि बाह्रै मास कहाँ हुन्छ र, यो दुई लाइन मतला भयो।
हजुर हजुर।
यो दुई लाइन मतलामा कहाँ हुन्छ जुन रिपिट भएको छ नि त्यो चाहिँ रदिफ हो।
हजुर। हजुर।
अगाडि सधैँ एकै नाच कहाँ हुन्छ र बाह्रै मास, एकै नाच र बाह्रै मासमा चाहिँ काफिया भयो,
ए, एकै नाच र बाह्रै मास भनेको त्यो काफिया भयो।
काफिया भयो। त्यसमा काफिया चाहिँ के प्रयोग भएको छ भनेदेखि एकै नाच र बाह्रै मासमा आस आस स कमन भयो, सबभन्दा अगाडि आ आ त्यो आ कमन भएर आस आस चाहिँ त्यहाँ काफियाहरूमा प्रयोग भएको छ।
हजुर। त्यो काफिया नभए पनि गजल मानिन्छ, रदिफ नभए पनि।
होइन, रदिफ बिना गजल मान्न सकिन्छ, काफिया चाहिँ हुनैपर्छ।
ए, काफिया नभए चाहिँ गजल। हजुर हजुर। सायद दर्शकहरूले बुझिसक्नु भएको छ यो कुरालाई।
मैले बुझेको चाहिँ, मैले सुनेको, अग्रजबाट सिकेको। अनि मतलामा चाहिँ मतला त्यो प्रयोग गरिसकेपछि काफिया जुन प्रयोग गरिन्छ, अरू शेरहरूमा चाहिँ त्यही काफियालाई कन्टिन्यू गर्दै
केही गजलका नियमहरूको कुरा गरिसकेपछि अब फेरि म गजलकै प्रसङ्ग जोड्न चाहन्छु। र अहिलेसम्म यतिका कुराहरू गरिसक्यौँ हामीले, कति मैले सोध्न भ्याएँ होला, कति सोध्न मैले बिर्सेँ होला, र तपाईँलाई मैले सोध्न छुटाएका र मनबाट दर्शकहरूको लागि अथवा आफ्नो मनबाट केही भन्न चाहेका कुराहरू केही छन् भने दर्शकहरूको लागि राखिदिनु होला। र एउटा गजलसँगै म कार्यक्रमलाई अन्त्य गर्न चाहन्छु। तपाईँहरूको मनमा केही छ मैले सोध्न छुटाएको र दर्शकको लागि भन्न चाहेका कुराहरू छन् भने दुई चार शब्दहरू राखिदिनु होला गजलसँगै।
सामान्यतया मैले बुझेको, अग्रजबाट सिकेको, अग्रज दाईहरू, अग्रज व्यक्तित्व गजलकारहरूबाट सिकेको नियमहरू आफूले जाने बुझेको कुराहरू राखेँ।
हजुर
अब सिकेको कुराहरू, सिक्ने क्रममा आफूले सिकेको कुराहरू, भोगेको कुराहरू राख्ने मौका।
हजुर। गजलका नियमहरू त धेरै छन् होला, तपाईँले बुझेको नियमहरू तपाईँले भनिदिनु भयो, त्यसको लागि म आभारी छु।
गजलको नियम चाहिँ ठ्याक्कै यही छ भनेर भन्न सकिँदैन भन्नुहुन्छ अग्रजहरू पनि, होइन?
हजुर हजुर।
ठ्याक्कै नियम यही हो, यसैमा लेख्नुपर्छ भन्ने हुँदैन। प्रत्येक गजलकारको आफ्नो लेख्ने शैली हुन्छ, आफ्नो नियम हुन्छन्।
हजुर। हजुर।
मैले बुझेको सामान्यतया हुनुपर्ने, गजलमा हुनुपर्ने काफिया, रदिफ मतलामा हुनुपर्ने, मतला आफैमा पूर्ण हुनुपर्छ, मतलाको प्रत्येक शेरहरू आफैमा पूर्ण हुनुपर्छ भन्ने यावत कुराहरू चाहिँ सामान्यतया नियमहरू चाहिँ यिनी नै हुन्।
हजुर। हजुर।
अरू चाहिँ अब अरू नै होलान्, व्यक्तिअनुसार फरक फरक नियम फरक फरक पर्नु, अलिकति फरक पर्न जान्छ भने।
हजुर। स्वाभाविक हो। र अब गजलबाटै जोडौँ होला अर्को गजल।
र गजल वाचन गरौँ।
हजुर।
किन आयौ भेट्न नानी आधी रातमा,
आधी रातमा,
किन आयौ भेट्न नानी आधी रातमा, आयौ कि त आफ्नै ठानी आधी रातमा, आयौ कि त आफ्नै ठानी आधी रातमा, बिना कुनै सङ्केत सुटुक्क छिर्यौ घरभित्र, बिना कुनै सङ्केत सुटुक्क छिर्यौ घरभित्र, एक्लै छु म जानी जानी आधी रातमा, किन आयौ भेट्न नानी आधी रातमा, केही खबर थियो कि त बिसन्चो भयो, केही खबर थियो कि त बिसन्चो भयो, केही खबर थियो कि त बिसन्चो भयो, हुँदै आयो पानी पानी आधी रातमा, किन आयो भेट्न नानी आधी रातमा, मौन भई नजरहरू कता कता डुलाउँछौ, मौन भई नजरहरू कता कता डुलाउँछौ, मौन भई नजरहरू कता कता डुलाउँछौ, मार्छौ कि त छुरा हानी आधी रातमा, मार्छौ कि त छुरा हानी आधी रातमा, किन आयो भेट्न नानी आधी रातमा, हल्ला चल्न सक्छ बदनामी हुन सक्छ, हल्ला चल्न सक्छ बदनामी हुन सक्छ, हल्ला चल्न सक्छ बदनामी हुन सक्छ, बिन्ती नगर्नु है मनोमानी आधी रातमा, बिन्ती नगर्नु है मनोमानी आधी रातमा।
आधी रातमा, सही हो। आधी रातमा, आधी रातमा, आधी रातमा बिसन्चो भयो। आधी रातमा हुँदै कता डुलाउँछौ आधी रातमा। वाह वाह वाह। हल्ला चल्न सक्छ, बदनामी हुन सक्छ। नगर्नु है मनोमानी आधी रातमा,
अन्तिम शेर, समाजले सुइँको पाए तिमी आएको कुरा, तिमी आएको कुरा, समाजले सुइँको पाए दुश्मन बन्छ यौवन, समाजले सुइँको पाए भोलि दुश्मन बन्छ यौवन, समाजले सुइँको पाए दुश्मन बन्छ यौवन, तिमी ठेकी भएको ममदानी आधी रातमा, तिमी ठेकी भएको ममदानी आधी रातमा, किन आयो भेट्न नानी आधी रातमा, आयो कि त आफ्नै ठानी आधी रातमा।
तिमी आधी रातमा, आधी रातमा, आधी रातमा।
धन्यवाद।
एकदमै मिठो गजल, मलाई सबै गजल मध्ये सबैभन्दा मन परेको गजल, एकदमै प्रणयपूरक छ गजल, एकदमै रोमान्टिक गजल। र तपाईँको यो गजलले कतै अँध्यारोतिर धकेलेको छ मलाई, कुनै मेरा विगतका यादहरू बल्झाइदिएको छ। म धेरै टाइम नलगी कार्यक्रमको अन्त्यमा छौँ हामी, कार्यक्रमलाई म अन्त्य गर्न चाहन्छु र अन्तिममा तपाईँका दर्शकको लागि केही छन् दुई शब्द तपाईँले भन्न चाहेका?
सर्वप्रथम त तपाईँलाई धन्यवाद,
धन्यवाद मेरो तर्फबाट नि तपाईँ आइदिनु भयो कार्यक्रममा, त्यसको लागि धेरै धेरै धन्यवाद।
यसरी मैले आफ्नो कुरा अघि राख्न पाएँ, गजल वाचन गर्न पाएँ, सुनाउने मौका पाएँ, मेरो लागि खुसीको कुरा हो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँ अनि तपाईँको युट्युब च्यानललाई।
हजुर, र पक्कै पनि उहाँका गजलहरू तपाईँले मन पराउनु हुनेछ, यो मेरो एउटा अपेक्षा पनि हो। र आगामी दिनहरूमा पनि यस्तै यस्तै कार्यक्रम र फरक प्रस्तुतिहरूका साथ उपस्थित हुने बाचा गर्दै उहाँको भिडियोलाई सकेसम्म भाइरल बनाइदिनु हुनेछ, म पक्कै पनि आशावादी छु। र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ, यो भिडियोहरूलाई लाइक सेयर कमेन्ट गरिदिनु हुनेछ र सुझाव सल्लाहहरू पक्कै पनि दिनुहुनेछ। म तपाईँहरूको सुझाव सल्लाहको सधैँ भोको रहनेछु। र यति भन्दै विशेष हाम्रो कार्यक्रमलाई विशेष सहयोग पुर्याउने जीवन चापागाईलाई विशेष धन्यवाद दिँदै सञ्जय शर्मा क्यामेराम्यानलाई पनि एकदमै आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।